सभापति र महासचिव तपाईँहरूलाई अरू
तपाईँ हो, अब अरू हामीलाई थाहा छैन।
ए बहिनी, एउटा मेरो पनि खिच्दिउँ है।
त्यही अनुसार
सबै छ नि यहाँ त, यो कमिटी त एउटै कमिटी मात्रै आएको।
नमस्ते। यहाँ हाम्रो आदरणीय रामचन्द्र पौडेलज्यू लाई भेट्नको लागि, स्वागत गर्नको लागि हिथ्रो टर्मिनल 4मा हामीहरू सबैजना छौँ। अनि यहाँ चाहिँ हाम्रो एनआरएन पूर्व अध्यक्ष अनि हाम्रो नेपाल यो दूतावासको मेम्बरहरू, अनि त्यसपछि हाम्रो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन अनि नेपाली काङ्ग्रेसको, त्यसपछि नेपाली काङ्ग्रेसको युकेको मेम्बरहरू सबैजना हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चिरञ्जीवी ढकाल अनि कुल आचार्य अनि हाम्रो सबैजना हामीहरू भेला भएको छौँ। अनि उहाँको छोटो युके बसाइलाई हामीले एकदम राम्रो बनाउनको लागि हामी सबैजनाको मिटिङ पनि भएको छ। हस्, धन्यवाद, thank you.
ल, होइन, अहिले ठिक छ। होइन, हाम्रो वरिष्ठ नेता आज बेलायतदेखि युरोपको भ्रमण आइपुग्नु भएको छ। हामी जनसम्पर्क समितिका साथीहरू उहाँलाई एयरपोर्टमा स्वागत गर्दैछौँ। जनसम्पर्क समिति एकताबद्ध भएर जानुपर्छ भन्ने हाम्रो आम सहमति यहाँ चाहिँ जुटिसकेको छ र उहाँको भ्रमण सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद।
हामी सबैले चाहिँ वरिष्ठ नेतालाई बेलायतमा हार्दिक स्वागत गर्दैछौँ। 16 वर्षदेखि गिरफ्तार गरेर लोकतन्त्रलाई लड्ने नेता नेपालमा अर्को कोही छैन। नेपाली जनता, नेपाली काङ्ग्रेसले अस्ति भुल गरे, फेरि अब सच्याउनलाई म अनुरोध गर्छु।
यतिसम्मको निष्ठावान राजनीतिज्ञ पाउनु पनि अहिलेको समितिका युकेका साथीहरू भेला भएका छौँ। हाम्रो आदरणीय नेता रामचन्द्र दाई आउनु भएको छ, भाउजू आउनु भएको छ नेपालबाट। अब हामी दुई चार दिनको बसाइमा, छोटो बसाइमा हामी राम्रो सत्कार गरेर हामी स्वागत गरेर हामी पठाउँछौँ, उहाँहरूलाई बिदाई गर्छौँ।
यता ल्याउनु। 14औं महाधिवेशनमा 13औं महाधिवेशनमा गरेको भुल नगर्नु होला, आफ्नो भुल सच्याउनु होला, लोकतन्त्रलाई जीवित राख्नु होला। लोकतन्त्र एउटा मात्रै सच्चा निष्ठा भनेको रामचन्द्र पौडेल हो। यो कुरा तपाईँ मार्फत जाओस् है।
ल, उहाँले के भन्नुहुन्छ है त?
मै बोले। ए ल, विशेष गरेर आज हामी चाहिँ हाम्रो आदरणीय नेता रामचन्द्र पौडेल दाईलाई चाहिँ स्वागत गर्न पार्टीका सबै साथीहरू यति बिहानै आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। दाईको चाहिँ जुन उद्देश्यका साथ युरोप र बेलायत भ्रमण आउँदै हुनुहुन्छ त्यो अत्यन्त फलदायी रहोस्। यो विदेशस्थित यो छिमेकी देशहरूको जनसम्पर्क समितिहरू अझ बढी मजबुत र एकताबद्ध हुँदै जाओस्। त्यसमा म एउटा पार्टीको कार्यकर्ताका नाताले मबाट हुनुपर्ने सहयोग, मैले गर्ने भूमिका म पूर्ण रूपले वहन गर्न म तयार छु। धन्यवाद।
म नि एउटा भन्नु न त, हिजो गिर्जाबाबुको पालादेखि काङ्ग्रेस फुटेर होइन जुटेर एक हुनुपर्छ भनेर एकढिक्क भएर बस्नुभएको बुवा हाम्रो माझमा हुनुहुन्छ। त्यही सिक सिकेर बेलायत लन्डन काङ्ग्रेसले पनि अब फुटेर होइन जुटेर लन्डनमा काङ्ग्रेस एकढिक्क हुनु पर्यो। अब।
कमसेकम दाई यहाँबाट फर्कँदाखेरि काङ्ग्रेस एक भएर गएको सन्देश पक्कै नै लिएर जाने हुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले। त्यसको लागि हजुरकोबाट चाहिँ ठुलो प्रयत्न हुनेछ भन्ने आशा गरेका छौँ।
अनि हाम्रो कुल दाइले के भन्नुहुन्छ त?
धन्यवाद। सर्वप्रथम त रामचन्द्र दाई आज एयरपोर्टमा आउनु भएको छ, म स्वागत गर्न चाहन्छु, मम्मीलाई पनि स्वागत गर्न चाहन्छु। म गैर आवासीय नेपाली सङ्घ युरोपको क्षेत्रबाट नै उहाँलाई सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। गैर आवासीय नेपाली आन्दोलनमा सबभन्दा छिटो कुरा बुझेर गैर आवासीय नेपाली सङ्घलाई दर्ता गर्ने कुरा होस् अथवा त्यो सङ्घले राखेका आफ्ना कुराहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन रामचन्द्र दाईको एउटा अहम भूमिका छ। धेरै साथीहरूले जनसम्पर्क समितिको बारेमा कुरा गर्नुभयो, म गैर आवासीय नेपाली सङ्घको बारेमा कुरा गर्न चाहेँ र उहाँ जस्तो एउटा त्यागी नेता जसले बाहिर भित्र बसेका नेपालीको सबैको मर्का बुझेर काम गरिराख्नु भएको छ, उहाँको यो युरोप भ्रमण सफल होस् र जनसम्पर्क समिति बेलायतको साथीहरूले जति कुरा उठाउनु भयो, उहाँको यो भ्रमणले त्यो पनि पक्कै पनि मिलेर, नमिलेको त केही पनि छैन, यो समुद्रमा अमृत र विष सबै हुन्छ, तर पनि सबै अमृतै अमृत बनाएर जानुहुनेछ भन्दै फेरि पनि बेलायतमादेखि लिएर युरोपको भ्रमण छ, यो युरोपको भ्रमण सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद है।
हजुरले के भन्नुहुन्छ?
दाईलाई, रामचन्द्र दाई लगायत भाउजूलाई बेलायतमा हामी धेरै स्वागत गर्न चाहन्छौँ। र अहिले बेलायतको भन्दाखेरि अघि नै पनि साथीहरूसँग डिस्कस भइसक्यो कि बेलायतको भएका जनसम्पर्क साथी, काङ्ग्रेस निष्ठावान साथीहरूको एकबद्धताको ठुलो अहिले ठुलो समस्या छ। त्यसमा रामचन्द्र दाई भनेको जहिले पनि शान्तिको बाटो खोजेर यो एकताकै लाइनमा रहनुभएका वरिष्ठ नेता हुनुभएको हुनाले अब हामीले के आशा राखेका छौँ भने आजबाट अब यो उहाँको भ्रमणबाट बेलायतमा काङ्ग्रेस छरिने म बस्टिने हुँदैन र यो एक भएर जान्छ भन्ने दृढ विश्वास राखेका छौँ र उहाँको यो बेलायत भ्रमण र युरोप भ्रमण स्वागत एकदम सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, म फेरि एकपटक उहाँतिर लागेँ है त। हजुरले मलाई एकचोटि भनिदिनुहोस् न, हाम्रो यो बेलायतमा चाहिँ नेपाली काङ्ग्रेसको बिचमा एकता नआउनुमा खास।
धन्यवाद प्रश्नको लागि। अब यो एकता भन्दा यो हाम्रो सङ्गठनभित्र भन्दा बढी बाहिर चाहिँ प्रचारमा चाहिँ बढी एकता नभएको जस्तो आइरहेछ होइन।
हजुर।
अब यो सायद यो प्रजातान्त्रिक पार्टी भएर नै होला अलिकति बढी खुल्ला भएको। अब हामीहरूले गर्ने कामहरू जो जतिसुकै विवाद बाहिर आए पनि जनसम्पर्क समिति बेलायतले अब यत्रो चाहिँ यो गत साल गएको भूकम्पमा हामीले एक हप्ताभित्रै चाहिँ यति चाहिँ साथीहरूले चाहिँ आर्थिक सहयोग गरेर 10 लाख रुपियाँ एक हप्ताभित्रै हामीले चाहिँ हाम्रै समितिका साथीहरू युवराज गुरुङजी र राजकुमार त्रिपाठी गएर फिल्डमै गएर उहाँहरूले गर्नुभयो, राहत वितरणहरू गर्नुभयो। अनि त्यो सँगसँगै हाम्रो प्रजातन्त्रका चाहिँ सशक्त योद्धा नेवी सङ्घका पूर्व उपसभापति उमेशजङ रायमाझीको चाहिँ स्वास्थ्य उपचारको सिलसिलामा जनसम्पर्क समिति बेलायतको आह्वानमा हाम्रो सल्लाहकार विश्व आदर्श पण्डितज्यूको चाहिँ संयोजकत्वमा हामीले 12 लाख रुपियाँ होइन उठाएर चाहिँ उहाँहरूलाई पनि सहयोग गऱ्यौँ। त्यसकारण यस्ता सहयोगहरू पनि भएका छन्। तर अब हाम्रो कुरो अलिकति ध्यान चाहिँ सकारात्मक कुरामा भन्दा अलिकति नकारात्मक कुरामा बढी चाहिँ साधहरू छ। जुन एउटा बाहिर आएको जस्तो त्यस्तो चाहिँ मिल्दै नमिलेको होइन। अब एउटा यी केही कुराहरू चाहिँ छन् हाम्रा बिचमा मतभेदहरू, ती मतभेदहरूलाई निरूपण गर्ने हाम्रा आफ्नै वैधानिक संस्थाहरू छन्। मलाई लाग्छ साथीहरू अब त्यही निकायबाट अब हामीले निकासा दिएर पार्टीलाई चाहिँ अब यो मलाई लाग्छ यो आउने समरमा चाहिँ अधिवेशन हुन्छ जनसम्पर्क समिति बेलायतको, त त्यही अधिवेशनले सबैलाई एकताबद्ध बनाएर लान्छ।
हजुर, धन्यवाद है त। हस्।